गत पौष 27 गते नै कम्प्युटर इन्जिनियर्स एन्ड सर्भिस एसोसिएसनले अनलाइनबाट कम्पनी अद्यावधिक गरिसकेको थियो। भोलिपल्ट नवीकरण पुष्टि गर्न कम्पनी रजिस्ट्रार कार्यालयमा एसोसिएसनका कर्मचारी पुगे, तर कागज पत्र नपुगेको भन्दै फर्किनु पर्यो। पुनः माघ 1 गते पनि कागज पत्र पूरा गरी उनी त्यहाँ गए, तर कम्पनी रजिस्ट्रारका कार्यालयमा कम्पनी अद्यावधिक भएको पुष्टि गर्ने चिठी फाँटमा कर्मचारी नहुँदा काम हुन सकेन। अपराह्न 4 बजेसम्म कुर्दा पनि काम बनेन।
यो चाहिँ अब पत्र बनाउनेलाई 27 देखि आयो, यहाँसम्म आएर सरहरूले टाइममा गरिदिनु भयो, आज त सर त आउँदा बित्तिकै गरिदिनु भयो। तर अब यो पत्र बनाउनलाई कुनै पनि ठाउँमा कर्मचारी छैनन्। 3 बजेसम्म खाजा समय हो, 3:15 भयो। अहिले तपाईँले पनि हेर्नुभयो नि, त्यहाँ कोही पनि छैन।
हेरेँ छैन।
अब आज हुन्छ कि हुन्न भन्ने जानकारी त हुनु पर्यो। त्यो हुनाले अब जस्तो सबै हजुर राजस्व तिरेँ, अब पत्र त आजको अब यति कामले म 27 देखि आएँ, आज अब काम सकिने भयो भनेर खुसी भएको थिएँ।
सरले दिनु होइन, राजनीतिको भइहाल्छ, यो हुन्छ, यो भइहाल्छ, आज भइहाल्छ होइन, आज हुन्छ, नहुने भन्ने प्रश्नै उठेन।
पत्र बनाउने कम्प्युटर गराउने ठाउँमा, टाइप गर्ने ठाउँमा कोही मान्छे छैन।
त्यस्तै कपिल वस्तुका विष्णु प्रसाद भट्टराई आफ्नै एकल स्वामित्व रहेको भिओ ग्लोबर्स मल्टिपर्पोज कम्पनी नवीकरण गर्नका लागि पौष मसान्तमै कम्पनी रजिस्ट्रारको कार्यालयमा पुगे, तर उनलाई 1 गते 2 बजे आउनु भन्दै फर्काइयो। दैनिक धाउनु परेपछि भट्टराई दलाललाई पैसा दिएर काम गराउन बाध्य बने।
सिस्टम चाहिँ फटाफट नहुने होइन, जे होस् एकपटक आएको मान्छे एक दिनमा काम सम्पन्न गरेर गयो जस्तो मलाई लाग्दैन। 2-3 दिन प्राय गरी भुल्नु भएको छ। त्यही पनि अब वकिलहरूबाट आउने अथवा उहाँहरू चिनजानबाट हुने चाहिँ काम छिटो हुन्छ। अब हामी डाइरेक्ट कम्पनीबाट आउने
हिजो त अब सर्भर डाउन थियो भन्दै थियो, कामै गरेन धेरै। अब हिजो अन्तिम दिन सबैजना आउँछ नि त एक त होइन।
त्यो पनि भन्ने कुरा थियो। दुई चारजना अफिसरहरू सर्भर डाउन भनेर चाहिँ काम गर्नु भएन, एक दुईजना अनुपस्थित नै हुनुहुन्थ्यो। खास म गराउनु पर्ने अर्को सरसित हो, उहाँ हिजो आउनु भएको थिएन। त्यसपछि म अर्को नवराज कोइरालासँग काम गराएको हिजो।
यी त प्रतिनिधि घटना मात्र हुन्। दलाललाई पैसा दिए तुरन्तै काम हुन्छ। यहाँ अनियमितता भएको प्रष्ट देखिन्छ। कम्पनी रजिस्ट्रारको कार्यालय सहज रूपमा सेवा दिने भन्दा पनि पैसा कमाउने मेलोमा लागेको गुनासो गर्ने कम छैनन्। बिचौलियाको बिगबिगीले सोझो व्यक्तिको काम एक महिनासम्म झुलाइदिएको धेरै उदाहरण छन्। कम्पनी रजिस्ट्रार कार्यालय भने गोलमटोल जवाफ दिन्छ।
हामीले अपग्रेड चाहिँ गत वर्षभन्दा यसपालि इक्विपमेन्टहरू पनि नयाँ राखेको र यसको क्षमतामा पनि बढाएको हुनाले यसमा चाहिँ हाम्रो समस्या आएन। यता कता के छ भने अब धेरै सङ्ख्यामा एकै दिन धेरैले सबमिट गर्न खोले, अपलोड गर्न खोज्दाखेरि अब नेटवर्कमा जाम भएर कहीँ कतै 10-15 मिनट कसैलाई असजिलो परेको हुनसक्छ।
ऐन अनुसार प्रत्येक कम्पनीले आर्थिक वर्ष सम्पन्न भएको 6 महिनाभित्र साधारण सभा सम्पन्न गरिसक्नुपर्ने र पौष मसान्तसम्म आर्थिक विवरण बुझाइसक्नुपर्ने व्यवस्था रहेको छ। जस अनुसार पौष मसान्तमा अनलाइन सर्भरमा धेरैले कम्पनी अद्यावधिक गर्ने गर्दछन्। एकै दिन 10,535 कम्पनीहरू अद्यावधिक भएको थियो, तर कम्पनी रजिस्ट्रारको अनलाइन सर्भर 12 बजेदेखि 2 बजेसम्म सर्भर डाउन भयो। धेरैले कम्पनी अद्यावधिक गर्न पाएनन्।